Hello everyone, welcome to my channel. आज भने हामीहरू कतै जाँदैछौँ।
हाम्रो बस हो यो।
यो हाम्रो बस आइसकेको छ। हाम्रो दिदी, यिनी हाम्रो प्यारी वर्षा नानी कपाल काटेर चिटिक्क परेर बसेछन्।
Hi, hello everyone.
Hello hello Varsha.
Hi, मेरो चाहिँ हल्का घाउ भएको छ गाइजहरू, चिसोले एकदमै, त्यही पनि हामी जाँदैछौँ।
दिदी
चस्मा चाहिँ ट्विनिङ हो है गाइजहरू, देख्न सक्नुहुन्छ नि।
हामी भने अब यहाँबाट लागिसक्यौँ।
बाहिर
हाम्रो कस्तो ठाउँमा छ ग्याङ स्थान। हामी अहिले यहाँ चाबी लगाइपुग्यौँ। अब हाम्रो यहाँबाट नाचगान सुरु भइसक्यो। अब हामीले नाचेको मात्रै हेर्नुहोला, किनकि गीत भने तपाईँहरू आफै बुझ्नुपर्ने हुन्छ, कपिराइट लाग्छ गीत सुनाउनको लागि भने।
नि
अब हामी यहाँ हाम्रो ब्रेक टाइम भएको छ। यहाँ हुनुहुन्छ हाम्रो नवीन सर, यहाँ हाम्रो वर्षा,
यता देखाउनु मलाई। म उही तपाईँको पुरानो सारथी है, अघिदेखि देखिएको मान्छे।
वर्षा मिस हुनुहुन्छ। यता हुनुहुन्छ हाम्रो मामा, वरिष्ठ मामा हाम्रो। हामी अहिले जाँदैछौँ टोइलेट जान, हामी खाजा खानको लागि जाँदैछौँ भनौँ न।
कहाँबाट भाइरल हुन्छ त? हेर र, हेर मेरो जुत्ता। आमा आमै, मेरो जुत्ता।
कपिलाई आउनु भएन। हामी अब खाजा खानको लागि जाँदैछौँ साथीहरू।
नवीन सर, मेरो जुत्ता
कसैका फेरि नयाँ जुत्ता लाएर आएका, धुलो लायो रे, समस्या छ।
देखाइदिनु न जुत्ता।
चुन्ने जुत्ता होइनन् है, पुमाका जुत्ता हुन्।
गाई जुत्ता पनि 9000को हो नि त, त्यही भएर।
यहाँ हुनुहुन्छ हाम्रो ईश्वरी दिदी अनि मिना दिदी पनि यही हुनुहुन्छ। यी मिना दिदी, मामा।
मामा
हामी अहिले यहाँ एकछिन रेस्टरुम जानको लागि रोकिरहेछौँ। यो कहाँ हो? यो बनेपा। हामी बनेपा आइरहेछौँ। हेर्दै गर्नुहोला हामी कहाँ जाँदैछौँ है त साथीहरू। खै त गाउने हो छोरी भन न।
गाउने हो छोरी,
आठ भए छुन्थ्यो कि, आठ भए छुन्थ्यो कि, खाँदा खाँदै एक टुक्का भने हुन्थ्यो कि।
हुन्थ्यो कि हुन्थ्यो कि माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङ्दी सलाला। आज भोलि हुन्न नि भेटघाट, हुन्न नि भेटघाट, हाम्रो ग्रुपमा हो नि कमरेड, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात।
यति बेला भने सबैजना गाडीबाट झरिसक्नु भएको थियो अनि हामी भने गीत बजिरहेको थियो, हामी भने मस्त नाच्दै थियौँ। गीत गाडी रोकेको बेलामा नाच्नको लागि खुब मजा आउँछ। गीत के हो भन्नुहुन्छ भने लाम्साइला पिरती दुई दिन बाँचुन्जेल भन्ने गीतमा हामी नाचिरहेको थियौँ। गीत बजाऊँ भने कपिराइट लाग्छ साथीहरू, अब हेर्दै गर्नु है त। हाम्रो अब चिया खाने बेला भएको छ।
म चाहिँ खान्न कालो चिया, किनकि मलाई हल्का दुध चिया मन।
वर्षा कालो चिया खाँदैन, वर्षा दुधको चिया मात्रै खान्छन्, म चाहिँ कालो चिया खाइरहेको छु। हामी यति बेला मुडे भन्ने ठाउँमा आइरहेको छौँ। मुडे होइन, मुडे भन्ने।
बाहिर देखाइदिनु।
यति बेला राति छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। हामी यहाँ अहिले मुडे भन्ने ठाउँमा। हेलो साथीहरू, हामी भने यहाँ रुममा आइसक्यौँ।
कस्तो रुममा आइसक्यो?
खोइ ईश्वर दिदी, ईश्वर दिदी भने यहाँ सुतिसक्नु भएको छ।
मलाई देखाउँदिनँ नि।
वर्षा भने यहाँ नाच्दै छिन्। अब हामी बाहिर गएर नाच्नुपर्छ। चिसोले हो कि चिच्याएर हो कि घाँटी त कस्तो भइसक्यो।
मेरो त कस्तो भइसक्यो।
मिना दिदी त्यहाँ हुनुहुन्छ, म यहाँ छु। घाँटी कस्तो भइसक्यो नि आमा। दिदी तपाईँ सुत्ने हो र? ईश्वर दिदी सुत्ने हो कि उठ्ने हो?
हजुर, म त अब एकछिन आराम गर्छु, त्यसपछि गएर खान्छु अनि मस्तसँग नाच्छु मेरो साथी।
बेबी।
Okay bye.
भएर जाँदैछौँ क्याम्प फायरिङ गर्नको लागि। क्याम्प फायरिङ गरेको भिडियो सायद हामी देखाउन सक्दैनौँ। हेलो ईश्वर दिदी,
हामी चिसो भएर टोपी लाउँदैछौँ, ज्याकेट लाउँदैछौँ, आँखा पनि ढाक्दैछौँ।
हामी यसरी जाँदैछौँ, हामी यसरी जाँदैछौँ क्याम्प फायरिङको लागि। क्याम्प फायरिङ गरेको सायद हामीले भिडियो बनाउन सक्दैनौँ साथीहरू। ईश्वर दिदी यस्तै हुनुभएको छ यहाँ। यी आँखा जाडो छ, लास्टै जाडो छ यार।
ए टोपी लाएको छु, ज्याकेट लाएको छु, कान पनि ढाकेको छु। सैलौँ डाँडामा चिसो।
तल पनि चिसो भइरह, माथि यति धेरै लुगा लाछौँ साथीहरू। तल भने दुईवटा मात्रै लुगा लाछौँ, एउटा थर्मोकोट एउटा पाइन्ट। के गर्नु, यस्तै छ जिन्दगी। अब हाम्रो यहाँ क्याम्प फायरिङ सुरु भएको छ साथीहरू।
चाहिँ अब सुत्न लाग्दैछौँ, लगभग 1:45, 2 बज्न।
अहिले रातिको कति बज्यो? 2 बज्न लाग्यो। अब हामी बल्ल सुत्ने टाइम भएको छ। अब हामी सुत्दैछौँ।
दिदीले टोपी ल्याउनु भएको छ, मैले चाहिँ ल्याएको छैन।
अब हामी बल्ल सुत्ने बेला भएको छ।
म मेरो नाइट ड्रेस हेर्न सक्नुहुन्छ, यो चाहिँ वस्त्र कलेक्सनबाट ल्याएको। मैले चाहिँ पेड पर्मिसन चाहिँ होइन, पेड प्रमोसन चाहिँ होइन। हल्का
यता हाम्रा दिदीहरू यता ऊ भुस भुस निदाइसक्नु भएको छ। हामी पनि अब सुत्ने तयारीमा छौँ लिप बाम लगाएर।
आफ्नो केयर गर्नु पऱ्यो नि होइन।
अब हामी भोलि बिहान 5 बजे।
म चाहिँ मुख धुन्छु भनेको, फेरि हल्का चिसो रहेछ।
लास्टै चिसो छ यहाँ, पानी त छुनै नसकिन्छ। भोलि बिहान कसरी मुख धुने हो?
अनि थाहा छैन,
यदि मुख धुन नसके पर हामी
होइन मुख त धुनुपर्छ
टिस्यु पेपरले काम चलाउँछौँ भनेर, तर मुखै धुने हो।
होइन, त्यस्तो त
Okay, bye bye, good night.
Good night.